म पुरा आज दमक उर्फ दारा सिंहको जीवन कहानीको कथा हेर्नु, नाटक हेर्नु गइरहेको छु। मलाई मेरो साथीहरूले चाहिँ पर गणेश साथीको घरमा वेटिङ गरिरहेको छ। म चाहिँ अब घरबाट निक्लेँ गाइस, अब दमकतर्फ दारा सिंहको नाटक हेर्नुको लागि। गाइस, म चाहिँ अब मेरो साथीको घर आइपुगेँ। मेरो साथीहरू चाहिँ पुरै आजको लागि रेडी भएर दारा सिंहको नाटक हेर्नुको लागि रेडी भएर बस्दै रहेछ गाइसहरू। नाटक हेर्नुको लागि चाहिँ आज मेरो भाइहरू, मेरो साथीहरू रेडी हुँदैछ। भाइ, कता हिँड्ने गरे तिमी?
आज दारा सिंह हेर्नुको
के? के बोले भाइ? के बोले? के बोले?
लागि दमक जाँदैछौँ। आज ढिलो पनि भइसक्यो, तर ठिकै छ, अब रमाइलो गर्नुको लागि पनि जानै पर्यो ल। गुड।
ल ठिक छ। वीरेन, कता हिँड्नु लागेको अरे?
त्यही हो, दारा सिंह हेर्नु हिँडेको।
के? के बोले भाइ? के बोले? के बोले?
ल त्यही दारा सिंह। ल गाइस।
ल, आज मिति 2077 साल वैशाख 12 गतेदेखि आज हामीहरू कहाँ दमक जान लागेको छौँ फिल्म हेर्नुको लागि। ए फिल्म हेरेर नाटक हेर्नुको लागि जाँदैछौँ। के त डर छ है? ल ठिक छ। त्यो पनि एकदम तपाईँहरूले खुल्लाम कमेन्टमा भन्नु सक्नुहुन्छ। जे भन्दा पनि राम्रो लाग्छ भने राम्रो लाग्छ भन्नु होला, नराम्रो लाग्छ भने नराम्रो। तपाईँहरूको यो के अरे मोबाइल क्वालिटी छैन भन्नु सक्नुभएछ भने हुन्छ, जे भन्दा पनि तर कमेन्ट छोडेर गइदिनु होला र नाइ नभन्नु। ल आएको आउँदैछ हाम्रो।
मजा आया।
भन्दा नि आउँदैछ होइन, हालिसकेको छौँ हामीले टिकटकमा। तपाईँहरूले भ्लग राइडरमा हेर्नु चाहनुहुन्छ भने हेर्नु होला। VLOGG vlog RIDDER rider हो हाम्रो समुदायको, सबैजनाले हेरिदिनु होला। Subscribe, like, subscribe and follow सबैजनाले गरिदिनु होला। मन पऱ्यो भने I love you भनेर पनि जानु सक्नुहुन्छ, I hate you भनेर पनि जानु सक्नुहुन्छ। र हाम्रो भ्लग राइडरकोमा धेरै ज्ञान गुण पनि तपाईँहरूले कुरा सुन्नु भइरहेको होला। प्रायः जस्तो मै बोल्छु, अब समुदायले त मलाई दिन्छ नि त भ्लग गर्नु गाई। त्यसैले अब सबैजनाले सपोर्ट गरौँ, एकअर्कालाई फलो गरौँ, भलो गरौँ, माया गरौँ।
कसले सिकाएको अरे
भ्लग राइडर गर्न चाहिँ हाम्रो उहाँहरू दाजु, अब उहाँहरू नि। ओइ, माल छ त नि जेसिबी। हाम्रो के भयो भाइ?
कसको?
हाम्रो।
बिस्तारै कुरा
ए कता हो?
ओ दारा सिंह।
राइडरहरू आउँदै, राइडर आउँदै हुनुहुन्छ हाम्रो समुदाय। आज दुईवटा बाइकमा तिन तिनजना चढेको छौँ। अब बाइकको कन्डिसन त त्यस्तै हो, मान्छे जस्तै भइसकेको छ बाइक। है वीरेन एउटा गाना गाइदेऊ त ल। ए म पक्रिरहेको छु भनेको सुन क्या। सक्दैन त नि। मेरो बाल धरी उडाएको छैन अनि। उठाउँ। उठेको अब उठाउँछ भने तेल लगाएर सुताइ। ऊ इमान्दार छ तर माया प्रेममा रहेछ,
पहिले आएकोमा हेरौँ।
माया प्रेममा घमण्डको जित।
कुन खोला हो यो?
Ratuwa. I can see this place before night time भनेको छ।
नेपालीमा के हो त्यो?
त्यो भनेको मैले चाहिँ देखेको थिएँ यो ठाउँलाई, त्यो पनि कहिले भन्नु नि, राति।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
इङ्ग्लिसमा फेरि भनिदेऊ न।
I can see this place. अरू केही भनेको थिएँ मैले? नाइट टाइम भनेको थिएँ।
बिफोर एट नाइट अरे।
सबैभन्दा राम्रो ब्रिज पनि नभनौँ, दुनियाँको सबैभन्दा के भन्नु त्यसलाई, देशमा पैसा कता हरायो भन्छ नि गाई। छैन हौ अहिले ट्राफिक त, ट्राफिकको ड्रेसै लगाएर हिँडिरहेको छ हौ मान्छेहरू, अनि बिचराहरूको हालत कस्तो होला।
यता के त भन।
अब भयो त, आइयो त नि।
फाइनली हामी दारा सिंह हेर्नुको लागि चाहिँ यो लसुन चोकमा आइपुगेको छौँ। ल हलाउ न लसुन चोक। के भयो अरे यो उर्फ दारा सिंह हेर्नु गइरहेको छु। यो चाहिँ हामी टिकट यहाँ टिकट भरतले देखाउँदैछ। वीरेन देखाइदेऊ टिकट, खै टिकट। ल सञ्जित भाइ तिमी पनि देखाइदेऊ टिकट।
छडै रहेछ त फेरि टिकट।
आज उर्फ दारा सिंह। गणेश तिमी पनि देखाइदेऊ। बी थिए कि ल के हेर्नु आएको अरे तिमी?
दार्जिलिङ हेर्न आउँदैछ हामी चाहिँ।
पहिलोचोटि होला नि विकास, यता हेर्देऊ नाटक।
भोल खाइरहेको छ फेरि।
ल ठिक छ। ल गाइस सबैजना हामी चाहिँ पहिलोचोटि हो यहाँ, साथीको चाहिँ पहिलोचोटि। वीरेन तिम्रो नि पहिलोचोटि होला नि यस्तो नाटक?
पहिलोचोटि, फर्स्टचोटि हो यो।
ल पहिलोचोटि। भाइ तिम्रो नि पहिलोचोटि होला यो यसरी थिएटरमा दोस्रोचोटि हो?
पहिलोचोटि होइन, मेरो दोस्रो चोटि।
ल ठिक छ। ल गाइस ल हामी चाहिँ अब ठ्याक्क हलभित्र पस्यौँ है गाइस। पुरै हल चाहिँ अँध्यारो न अँध्यारो छ। यहाँ हेर्नु होला गाइस कस्तो हुन्छ। गाइस हामी चाहिँ हलभित्र आएको छौँ अनि हलमा चाहिँ सबैजना यसरी बस्नु भइरहेछ दर्शकहरू, हाम्रो साथीभाइहरू। हेलो गाइस, नाटक चाहिँ पुरै सुरु भयो गाइस, हेर्नु होला। उर्फ दारा सिंह भन्ने हाम्रो एउटा दारा सिंह भन्ने पात्रज्यूको चाहिँ उहाँको जीवन कथा आज यहाँ पुरै यो रङ्गमञ्चमा दर्शाउँदै रहेछ, हेर्नु होला गाइस। पहिलो अनुभव कस्तो भयो त तिम्रो?
गुड एकदम।
साह्रै राम्रो लाग्यो? तिमीलाई कस्तो लाग्यो साथी आज पहिलो अनुभव यसरी? एकचोटि मजाले भनिदेऊ। साह्रै गुड। ल साथी आज चाहिँ के कस्तो लाग्यो तिमीलाई यसो यो दारा सिंहको?
एकदम स्टोरी चाहिँ मलाई बबाल एकदम दामी लाग्यो। म फर्स्टचोटि हो, पहिलोचोटि आएको, केटाहरूले ल्यायो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
मलाई चाहिँ यो स्टोरी हेरिकन एकदम दामी लाग्यो होइन, एकदम राम्रो मन छोयो भनौँ न, यति नै।
ल ल thank you. आजको
नमस्कार, म चाहिँ सुदन केरुङ। म हाम्रो काकाको दारा सिंह केरुङ काकाको म यहाँ स्टोरी हेर्न आएको थिएँ होइन। मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन। मलाई चाहिँ एकदम राम्रो लाग्यो। जे होस् मेरै हाम्रै लिम्बू समुदायको हाम्रै केरुङ काकाको स्टोरी चाहिँ एकदम राम्रो लाग्यो होइन। मलाई चाहिँ मजा लाग्यो, एकदम जोस पनि आयो होइन। यति नै भन्न चाहन्छु म चाहिँ।
ल हुन्छ, धन्यवाद साथी। अहिले सबै यहाँ हल्का रिभ्यू पनि दिएर यहाँ चाहिँ रिभ्यू दिने ठाउँ रहेछ। हामी सबैजना साथीहरूले चाहिँ अलिअलि रिभ्यू दिएर चाहिँ अब हामी चाहिँ घर लाग्न गइरहेछौँ गाइज, हेर्नु होला। आज निकै नै राम्रो नाटक हेरेका छौँ हामी सबैजनाले, अनुभव गरेका छौँ। आज चाहिँ हामी दारा सिंहज्यूको नाटक हेरेर चाहिँ अब चाहिँ अहिले हामी घर फर्किनु घरतिर लाग्दैछौँ है गाइज, हेर्नु होला। यो चाहिँ दमक हो, दमक अहिले बेलुका यस्तो छ, झिलिमिली छ दमक, हेर्नु होला गाइज। अहिले चाहिँ हामी घरतिर बेडाङ्गीतिर फर्किँदैछौँ, हामी बिस्तारै जाँदैछौँ। आज हाम्रो साथीहरूलाई सबैलाई नाटक एकदम मन पर्यो अरे, दारा सिंहज्यूको जीवन कथा आज हामी सबैजना साथीभाइहरू हेर्न गएको थियौँ, सबैलाई मन पर्यो अरे।
हुन त हामीलाई अब दारा सिंहको बारेबाट कुरा मात्र सुनेको, तर अब यसरी प्रत्यक्ष नाटकमा उहाँको अब जीवनी बुझ्नु पाउँदाखेरि एकदम सबैजना साथीहरू खुसी भएको छ है। ल है गाइस, अहिले चाहिँ हामी फागुनन्द चोक आयो। अब यहाँ चाहिँ हामी एक दुईवटा चटपटे के के कुराहरू खाएर मात्र घर जानेछौँ है गाइस। हेर्नु होला, तपाईँलाई देखाउनेछौँ हामी सबै। ल चाहिँ हामी अब नाटक हेरिसकेर अब यहाँ केही प्याजी चटपटे खानुको लागि हामी यहाँ आउँदैछौँ है गाइस।
के छ अङ्कल हालखबर? हामीले दोकान होइन, हामी त धेरै पछाडि आयो नि त, एक दुई दिन भयो नि।
चटपटे बनिँदैछ गाइस, हेर्नु होला। आलुचप पकौडा पनि छ। पिरो कम्ती हालिदिनुहोस् ल सबैजनालाई, पिरो थप्नेलाई थप्नु। सबैजना छ यहाँ। ल केटाहरू तातो तातो आलुचप खानुको लागि सबैजना रेडी भएर बसिरहेको छ यहाँ, हेर्नु होला, रेडी छ।
मजा आया। और मैं ये जो
आम्मामा, यहाँ हात सुर्काएर बसिरहेको छ केटाहरू आलुचप खानुको लागि। दाँत तिहार। लु लु केटा हानिदियो। ए लु आलुचपै सकियो हेर त गाइस। को लागि पनि हाम्रो केटाहरू हेर्नु है यहाँ रेडी बसिरहेको छ है, सबैजना यहाँ रेडी छ। ल प्याजीमा आक्रमण हानिदियो केटा हो।
3 2 1 go.
के बोले भाइ? के बोले? के बोले?
हाम्रो फागुनन्द चोक छेउमा छ है यसको भेन्यू चाहिँ। यहाँ पुरा एकदम दामी दामी तातो तातो पकौडा, प्याजी, आलुचप, पानीपुरी, चटपटे यदि खान चाहनुहुन्छ भने यहाँ आउनु होला। यहाँ चाहिँ सबैजना मान्छेहरू आउँदो रहेछ गाइस, हेर्नु होला। ची आलु पकौडा गाइस। ल हुन्छ।
यस्तो एउटा प्लेटमा दिनु हामीलाई। दिइहाल्नु। 3 2 1 गो। ए खै
हजुर। हो, न, न, न। यहाँ अहिले।
3 2 1 गो।
यहाँ चाहिँ कोक खनाइरहेको छ हाम्रो केटाहरूले।
केही थिएन, केही थिएन हजुर, प्लेट थियो।
चेस गर्नु कि बजाइदिउँ?
एकछिन एकछिन।
केटाहरू दारा सिंहको नाटक हेरेर चाहिँ पुरै रमाएर यहाँ पार्टी गरिरहेको छ। यो पानीपुरी पनि गइरहेको छ है हाम्रो केटाहरू पुरै सबै अन्तिम हो यो पानीपुरी चाहिँ। अनि यहाँ यो खाएर चाहिँ हामी घर लाग्छौँ, हो कि होइन साथी?
हो, यहाँ
यो के खाँदैछौ बी?
पानीपुरी।
आज त बी पनि खुसी देख्छु।
दुईटा
नछुवा। गाइस, अब चाहिँ हामीहरू घर लागेको, सिरियल पनि दामी लाग्यो। अब चाहिँ हामीहरू घर सट्टै फर्किसकेको। यहाँ फागुनन्द चोकदेखि चाहिँ यता पश्चिम ठ्याक्कै के भन्छ भानु चोकतिर गएको, सिधै गएको। अब चाहिँ घर हामीहरू फर्किसक्यौँ गाइस। आजको भ्लग यहीँनिर स्थगित हुन्छ। सबैजनालाई शुभरात्रि, गुड नाइट, बाई।